Hello everyone, good morning, सेवा नमस्कार सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरूलाई। अनि हजुरहरूलाई स्वागत गरेँ सुरुमै मेरो भिडियोमा। अनि हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित भइसकेको छु म आफ्नै हजुरहरूको सुकृता भ्लग्स। अनि हजुरहरू आज चाहिँ मैले सब्जी काट्दै भिडियो सुरु गर्दैछु। अनि आज पनि सधैँ चाहिँ अब हजुरहरूको दिन चाहिँ शुभ नै रहोस् भन्दै, अनि यहाँ म चाहिँ अब आज यो फुलकोपी र आलुमा रस हालेर पकाउन आँटेको। अनि त्यही भएर साथीहरू, अनि मेरो चाहिँ अब आज के भयो भने नि हजुरहरूलाई के भन्ने हो र, अनि अब हजुरहरू चाहिँ केदेखि अब भिडियो केमा अब कसरी राख्नुहुन्छ। म चाहिँ अब भिडियो चाहिँ अब एक्सपोर्टिङ गरेर चाहिँ जहिले ग्यालरीमा राख्थेँ कि, अनि हिजो चाहिँ दुईचोटि एक्सपोर्टिङ गरेँ, ग्यालरीमा भिडियो नै आएन कि। अनि त्यो भिडियो नआएपछि त अनि मैले अनि अघि बिहान चाहिँ अब डाइरेक्ट पोस्ट गरेँ कि। अनि त्यस्तो गर्दा त अनि के भयो भने, अनि पोस्ट गरेको त अनि लाइन गयो कि, अब अपलोड हुँदा भयो कि भएन, लाइन गयो नि त। अनि त्यहाँदेखि त अनि लाइन आयो पनि भिडियो नै अपलोडिङ भएकै देखाएन कि। अनि नदेखाएपछि त फेरि अब अर्को अपलोडिङ गर्नु पऱ्यो नि त नि होइन। अनि फेरि अपलोडिङ गर्दा त दुईवटा आएछ कि भिडियो त। अनि अब मलाई त्यो केही गर्न पनि आउँदैन। अनि आएछ फेरि मेरो छोरालाई त आउँथ्यो होला नि, मेरो छोरा पनि अब साथीहरू अनि गयो नि त ट्युसन बिहानै। आज अब कृष्ण अष्टमीको, हिजो कृष्ण जन्माष्टमीको अब आज सेलाउने दिन भनेर आज नै छुट्टी दिइराखेको छ नि त स्कुलमा। अनि त्यही भएर बिहानै ट्युसन पढाउनु चाहिँ बोलाइराख्नु भएको थियो। अनि त्यही भएर अनि मेरो छोरा पनि हिँडिहाल्यो। अब के यता र उता गर्दा त त्यो त अनि के भन्ने, दुई दुईवटा मेरो भिडियो आएछ, त्यसमा I'm so sorry भन्न चाहन्छु। अनि आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेछ हजुरहरूको माझमा म जस्तो छ त्यस जस्तो बनाउँछु त्यस्तै ल्याउने कोसिस गर्दैछु। अनि हजुरहरूले मेरो टाइटल र थम्बनेल हेरेर पनि थाहा चाहिँ पाइसक्नु भएको छ होला, त्यस्तरी नै हो साथीहरू। अनि के गर्ने र, म चाहिँ नि अब के सुँगुर चारो जस्तो भए पनि हामी चाहिँ खान्छौँ, हजुरहरूलाई जहिले भनिराखेको हुन्छौँ के खाएको यस्तो भन्नुहुन्छ होला है। हामी चाहिँ फेरि अब के के भनेर यस्तै खाने हो क्या। अब आज यो फुलकोपी चाहिँ म यो फुलकोपी अब बफाउने, अनि बफाएर अनि आलुसँग मिक्स गरेर पकाउने, आलु र फुलकोपी पकाउने साथीहरू, त्यही नै हो। अनि अब त्यसरी नै म चाहिँ पकाउँछु। अनि त्यही नै हो, अब के भन्ने हो र है। हजुरहरू जस्तै भए पनि मेरो भिडियोलाई माया गरिराखिदिनु भएको छ, त्यसमै म खुसी छु। अनि मेरो भिडियोलाई हजुरहरूलाई म चाहिँ आग्रह गरेँ, मेरो भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला। बरु अब हेर्ने अब तपाईँहरूलाई फुर्सद हजुरहरूलाई छैन भने पनि अन गरेर छोडिदिनु होला, किनभने मेरो वाच टाइमको एकदमै जरुरत छ नि त। मेरो वाच our चाहिँ अहिले चाहिँ एकदम थोरै नै छ कि, मेरो अब सब्सक्राइबर मात्रै भएर के गर्ने, यो मोनिटाइज गर्ने बेलामा चाहिँ अब वाच टाइमले पुगेन। त्यही भएर हजुरहरू सामुमा चाहिँ बिन्ती बिसाएको है त हजुरहरू। अनि आज हेर्दै गर्नुहोला मेरो भिडियो चाहिँ के कस्तो हुनेवाला छ। साथीहरू, म चाहिँ अब आज चाहिँ फिलिङ्गे भुट्दैछु। यहाँ फिलिङ्गे र यो रुख टमाटरको टर्को अचार बनाउनलाई है। यो चाहिँ मेरो पाकिसकेको छ। अनि म चाहिँ भिडियो बनाउनु बिर्सेछु नि, अहिले चाहिँ हतार हतार हजुरहरूलाई यो भुटेको अलिकति भए पनि देखाऊँ न भनेर है। अब जे छ त्यसैमा हो नि त देखाउनु पर्ने मैले। अनि यहाँ चाहिँ मैले अब के भन्छ यसरी बफाउँदैछु है। यो यहाँ चाहिँ मैले बेसार मात्रै हालेर यसरी बफाउँदैछु। अब यो चाहिँ मजाले उमाल्नु पर्ने हुन्छ है। अनि बेसार पो थोर भयो कि क्या हो, अनि पहेँलो भएन त अनि मेरो। अनि यसरी बफाउँदा चाहिँ अब के भन्छ नाम पनि थाहा छैन। अब यो कीटनाशक औषधिहरू पनि हट्छ कि किराहरू, अब त्यो चाहिँ थाहा छैन, कीटनाशक त कहाँदेखि हट्नु होला र यो औषधि लगाएको त है। तर अब किराहरू हुन्छ नि त यहाँ चाहिँ, अब यो कोपीमा चाहिँ, अनि यो किराहरू चाहिँ सबै झर्छ कि यसरी र पखायो भने चाहिँ है साथीहरू। अनि अब यो रुख टमाटरलाई पनि म चाहिँ उसिन्छु अब। ए साथीहरू, यो चाहिँ अब मजाले परपर परपर उम्लिराखेको छ नि त, त्यही भएर अब यसलाई चाहिँ म बन्द गरिदिन्छु। अनि यो चाहिँ बन्द गरेँ। अब यसलाई चाहिँ धुनुपर्ने हुन्छ। यो चाहिँ म अब एकछिनमा मात्रै। अनि यता चाहिँ रुख टमाटर पनि उसिन्दैछु है साथीहरू। यस्तै छ मेरो पारा हजुरहरूको।
आकाशको तारा।
यहाँ एउटा चाहिँ उठेर कोला खाँदैछ अहिले। अब होमवर्क चाहिँ कहिले गर्ने दादा चाहिँ त्यस्तै छ हौ साथीहरू, खै के भन्ने हो र हौ हजुरहरूलाई मैले त मेरो भिडियो हेरेर हजुरहरू पनि वाक्क मान्नुहुन्छ होला है। यहाँ चाहिँ मैले के भन्छ यो भन्ने बेलामा त आउँदैन त, मेथी झानिसकेको छु। अब यो म चाहिँ अब यहाँ लसुन पनि लाएँ साथीहरू। अनि अब यो प्याज पनि, अब यो लसुन प्याज पड्काएर यसलाई अब रातो हुने गरी थोरै थोरै रातो हुने गरी बनाउँछु साथीहरू। अब मेरो खै के भन्ने हो र, यो भिडियोहरू पनि यस्तो मात्रै आइराखेको छ, हजुरहरूलाई वाक्कै चाहिँ नहुनु होला। अनि बेसार लाएँ, आलु लाएँ, त्यही नै हो अब। अनि अब यसलाई गोलगाल पारेर फुलकोपी हाल्छु साथीहरू। अब म पाकेपछि देखाउँछु है, यो अचार चाहिँ देखाउँछु विशेष गरी। यो त अब सधैँ पनि हेरिराख्नु भएको है साथीहरू। म चाहिँ अकबरे खोर्सानी चाहिँ 3टा लिएँ। अब अचार पिस्न लाग्दैछु है। अब हजुरहरूमाझ म चाहिँ यो फिलिङ्गेको अचार पिस्दैछु। अनि हजुरहरूलाई चाहिँ थाहा छ कि छैन यो फिलिङ्गे भनेको के हो भन्ने कुरा नि त थाहा, कुनैले त अब चिन्दैन होला होइन यो फिलिङ्गे भनेको के हो भन्ने है। थाहा छ कि हजुरहरूलाई? प्रायः गाउँमा हुनेहरूलाई त सबैलाई अब थाहा हुन्छ फिलिङ्गे, अब बजारमै जन्मेर हुर्केकोहरूलाई चाहिँ थाहा छैन होला सायद। अनि यहाँ चाहिँ मैले फिलिङ्गे अघि नै भुटेर राखिरहेको छु साथीहरू। अनि अब यो पिसिसकेपछि चाहिँ अब यो फिलिङ्गेलाई के गरेँ कि अब यो त ओखलीमा कुट्दा चाहिँ अब राम्रो हुन्थ्यो, के गर्नु त, ओखली सोखली छैन, न ओखली छ न मिक्सर छ है साथीहरू। हाम्रो चाहिँ जे छ यही सिलौटो छ है, सबै थोक यही सिलौटोमा। अनि पहाडतिर चाहिँ यो फिलिङ्गे चाहिँ अब केलाएर धोएर सुकाएर चाहिँ अनि भुटेर उमा ओखलीमा कुटेर चाहिँ ओखलीमा कुट्ने साथीहरू। अनि त्यहाँदेखि चाहिँ अब के गर्नुपर्छ भने यो भात पनि पाक्यो हो। अनि त्यो चाहिँ अनि बट्टामा लगाएर राख्ने हो क्या, अनि बट्टामा लगाएर राख्ने। अनि अब इस्कुस हुन्छ नि, इस्कुस अनि नुन अनि खोर्सानीसँग कुट्ने, अनि इस्कुस उसिन्ने जाडोको सिजनमा, अनि इस्कुस र फिलिङ्गेको अचार खाने के, अनि आलु उसिन्ने, अनि आलु र फिलिङ्गेको अचार खाने साथीहरू। त्यस्तो एकदम मिठो हुन्छ के आलु र यो फिलिङ्गेको अचार, इस्कुस र फिलिङ्गेको अचार चाहिँ धेरै नै मिठो हुन्छ। अनि पहाडमा त त्यो फर्सीको बियाँहरू पनि पाउँछ नि त, करेलाको बियाँहरू, अनि तिनीहरू पनि कुटेर तिनीहरूको पनि अनि अचार चाहिँ एकदम हुन्छ, मिठो हुन्छ। अनि अब के भन्छ छोप, यो अमिलो हुनेहरू चाहिँ अमिलो पनि लाएर राखेको हुन्छ नि त, अनि अमिलो पनि राखेर एकदम मिठो हुन्छ। अनि यो चाहिँ नि के भन्छ चटपटे बनाउँदा पनि कि साथीहरू, तपाईँहरूलाई चाहिँ मिठो लाग्छ कि लाग्दैन, मलाई चाहिँ चटपटे बनाउँदा पनि मिठो लाग्छ। अनि यो चाहिँ मेरो अब म चाहिँ एउटा मात्रै उसिनेको है, यो रुख टमाटर पनि गोलभेडा।
भन्छ। गोलभेडा पनि त्यहाँ अलिक पाकेको छैन र पाक्नुलाई राखेको छु, तर यो एउटा त फिलिङ्गे धेरै लगाएपछि त हराइजाने रहेछ नि त साथीहरू। के हो, गाह्रो पो हुने रहेछ कि क्या हो। यस्तो अचार पिस्दैछु अनि भिडियो पनि कन्टेन्ट केही हुँदैन न जानकारीमूलक के भिडियो भन्नुहुन्छ होला साथीहरू। मेरो समय अब अहिलेको परिस्थिति यस्तै छ है हजुरहरू, कतिलाई त अब थाहा छ, कतिलाई त थाहा छैन होला, तर यस्तै हो। अनि मेरो चाहिँ अब देखाउँछु हजुरहरूलाई यस्तो भयो भनेर, यस्तो भइसकेको छ। अब यो चाहिँ म एकछिनमा उमा निकाल्छु। अनि यता पनि त छ मेरो काम, यहाँ पनि सुरु चाहिँ गरिरहेको छु नि त। यहाँ चाहिँ टमाटर लाएर छोपिदिएको छु, यसलाई पनि चलाएको छैन, डढिसकेछ। अनि यसरी नै भुट्दैछु साथीहरू, पकाउँदैछु मेरो आफ्नै तालको मेरो आफ्नै रेसिपीहरू। हजुरहरूलाई मनपर्छ पर्दैन मेरो धुनको रेसिपीहरू त अब सुँगुर चारो जस्तो भन्नुहुन्छ होला है, मन पर्दैन होला है कतिलाई त। अब के यस्तो देखाएको सुँगुर चारो हो, सुँगुर चारो जस्तो लाग्छ होला, तर त्यस्तो नभनिदिनु होला है हजुरहरू। अब मेरो चाहिँ अचारको बटुका सानो छ, अनि यो बटुकामा झिक्नै पऱ्यो है साथीहरू। अनि यस्तै हो, यस्तै छ पारा आकाशको तारा। अब यो रुख टमाटर चाहिँ थोरै भएछ है, मैले बेसी हालेको थिएँ कि त्यो चाहिँ फिलिङ्गे चाहिँ थोरै मात्रै हाल्नुपर्ने थिएछ, तर केही छैन, केही छैन संसारमै। मैले चाहिँ तयार यस्तो भयो साथीहरू। अनि हजुरहरू पनि बनाएर खानुहोला। यो चाहिँ तर मेरो रुख टमाटर चाहिँ थोरै भएछ साथीहरू, दुईवटा उसिन्नु पर्ने थिएछ, ठिकै छ। अनि यताको मेरो सब्जी पनि मैले थोरै पानी हालेको, अब यो आलुहरू मजाले पाकोस् न है भनेर। अब यसमै रस हाल्ने भएपछि त किन ठुल्ठुलो हुनु होइन, सानो सानो राम्रो मजाले पाकोस् न अनि रस अलिक बाक्लो हुन्छ भनेर के है मैले पानी चाहिँ थपेको थिएँ। अनि म चाहिँ यहाँ चाहिँ अलिकति उफ्रे पनि यस्तै छ पारा हजुरहरू। म अब यो चाहिँ पाकिसकेर मात्रै देखाउँछु है त। गमलाको हालत हेर्नु है साथीहरू, आजको हावाको कमाल, एकछिनमा एक्कासी हावा र पानी आएर चाहिँ गमला चाहिँ यसरी लडाइदिएको कि। एकचोटि मात्रै गड्याङ गरेको देखेको थिएँ, सुनेको थिएँ, अनि त्यही भएर अनि पट्टै। अनि यो लाइभ बसिराखेको थिएँ नि त म, अनि त्यो के भन्छ अब त्यो लाइभ पनि बसेको र नबसेको केही पार पत्ता लागेन साथीहरू। आज त यस्तो छ है, सबै नै गमला जति त नि लडाएर अनि माटो जति त के गरेँ। मैले यहाँ ढुङ्गा राखेको थिएँ, ढुङ्गा पनि सबै नै यो के भएको भने अहिले चाहिँ अनि फेरि अनि छ्याङ्गै भएर अनि फेरि घाम पनि लाग्दैछ, त्यता कुहिरो पनि निस्किँदैछ मासतिर। यो के हो, दिनहरू पनि के साह्रो लोदरी लोदरी दिनहरू आयो है, म त मर्छु कि क्या हो यस्तो। र त एकछिनमै के हुने, एकछिनमै के, लु यस्तो छ, गाह्रो छ हौ गाह्रो। यो ढुङ्गा पनि मेरो देवरले काका निकाल्दै फ्यालेर छैन, त्यो पनि यस्तो यसरी सबै फोहोर। अब यो घरहरू यस्तो छ है साथीहरू।
कुखुरा बाँधिदिनु भएको।
बाँध्छु त अनि अब यहाँ मान्छेहरूले त कुखुरा पानीले सबै हिलै हिलै बनाएर नि के यस्तै हो मेरो काम त। अनि यसरी नै दिनमा 10 चोटि, दिनमा 2-3 चोटि कुखुराको खोर सुरु, तिमीहरूलाई चारो बनाइदिए, कुखुरालाई चारो बनाइदिए, मान्छेलाई चारो, त्यसरी नै मेरो दिन जान्छ है। काम पनि देखिने हुने होइन, चारो अनि कोही चाहिँ माथि भन्दै कोही चाहिँ कतिखेर खानु पाउँछु कि भन्दै लु हौ, तँलाई पनि कसरी दुख्नु हौ। दुख्नु चाहिँ कसरी यता जान, यता छ कि छ कस्तो नलागेको हो। सबै गर्मी हुन्छ भनेर यहाँ लगाएको के छ अहिले त सबै भिजेछ नि त। यो त कुखुराको खोर त, यो कुखुराको खोर होइन, यो के पो भन्छ, काट्ने, यो चाहिँ काट्ने चाहिँ मैले यहाँ काट्नु हुन्छ भनेर लगाएको, ए पोल्छ भनेर गर्मी हुन्छ भनेर लगाएको साथीहरू, तर सबै पानीले के भिजेर यसको खोल चाहिँ प्लास्टिकसँगै लगाएको थिएँ, प्लास्टिक च्यातिएछ अनि कभर गरेको। अनि यो चाहिँ मैले खोर सफा गरेर पानी हालेर सफा गरेर अनि अहिले चाहिँ अनि फेरि थाङ्नाले पुछेर सुकाउँदैछु साथीहरू। साह्रै फोहोर भएछ, छड्के पानी आएर कि बिहानै सफा गरिदिएको थिएँ। अनि कुखुराको खोर पनि दुई तिनचोटि सफा गर्नुपर्ने, मेरो चाहिँ कामै यस्तो छ है साथीहरू, न कुखुराको खोर पनि ठुलो न धेरै नि, अनि फोहोर हुन्छ भनेर सफा यसरी सफा राख्यो भने चाहिँ कुखुराहरू पनि छिटो बढ्दो रहेछ कि। मेरो अनुभव चाहिँ हजुरहरूमा सेयर गर्दैछु। सफा चाहिँ चारो पनि यति यति दिनु नपर्ने कि, सफा र टाइम टाइममा चारो मात्रै दियो भने पनि कुखुराहरू चाहिँ रहेछ, बढ्ने रहेछ। मेरो चाहिँ त्यस्तो छ है। मेरो यो अब एक महिना त्यत्रो भइसक्यो, 2 केजी हुनु आँटेको बेला भएको कि गरौँ गरौँ सोच्दा यिनीहरूलाई पानी सोहोरेर झारिदिएको है साथीहरू। पसिना पसिना, अघि नुहाएर ननुहाई चाहिँ गर्नुपर्ने थिएछ, नुहाएर के यो। साथीहरू लु, अब मैले चाहिँ अब कुखुराहरूको खोर पनि सफा गरेर पनि सकाइसकेँ, भ्याइसकेँ। अनि त्यहाँदेखि पानी हालेर सबै सफा पुछपाछ पारेर फेरि अनि पानी पर्नु खोज्दै थियो र अनि मैले चाहिँ भुसहरू हालेर कुखुराहरूलाई पनि हुलाइदिइसकेँ साथीहरू। अन्त फेरि खै अहिले त घाम पो लाग्नु खोज्दैछ, के हो दिनहरू पनि एकछिनमा पानी पर्ने, एकछिनमा घाम लाग्ने। अब अघि लाइटमा बस्दा बस्दै हावाहुरीले नेट लाइन कता उडाइदियो, गमलाहरू सबै उडाइदियो। यो दिन देखेर पनि म त विरक्त लाग्छ साथीहरू। अनि अब आजको भिडियो चाहिँ मेरो चाहिँ यहीँ बन्द गर्न चाहन्छु। अनि हजुरहरूले सबैले मेरो भिडियो हेरिदिएर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद भन्दै अब भोलि फेरि नयाँ दिन नयाँ भिडियोको साथमा हजुरहरूको सामु उपस्थित हुनेछु भन्दै आजलाई चाहिँ म हजुरहरूको यो भिडियोबाट चाहिँ म बाई बाई गर्न चाहन्छु। अब शुभ दिन भन्दा पनि अब आधी दिन त गइसक्यो, आधी रहेको दिन पनि शुभ रहोस् भन्दै बाई बाई। हजुरहरूको दिन शुभ रहोस्। Bye bye everyone.